निकै नै बाक्लो उपस्थित देखाएको छु मैले, यो दृश्य देखाउँदैछु। रमेश प्रसाई अहिले चाहिँ खाना खाने क्रममा हुनुहुन्छ भने यहाँ अर्को टोली पनि देख्दैछौँ आन्दोलनमा।
यो खास यो को आएको यहाँ?
त्यो रमेश प्रसाई, रमेश प्रसाई
अनि
यहाँ देखाएन मैले, अर्को छ।
19 केले हेरेको कति हो?
हो 19
1.9 रहेछ। 19 के हो? एउटा साइडमा गएर भन न, एम्बुलेन्स हुने हस्पिटल एरिया यार, संवेदनशील क्षेत्र पनि छ यहाँ। अनि त्यो ज्ञानेन्द्र साई भन्ने कहाँ छ?
थाहा भएन मलाई।
अहिले आउँछ।
कतिखेर आउनुभयो त?
भर्खरै आएको, फेरि लाइभ दिएर आएको।
ल thank you. ए यसै के एकछिन ल जाउँ। उयो मेरो क्याब खै, क्याब उहाँ छ यार,
हजुर, छोडिदिनु। आन्दोलनमा आउँदा के हो क्या?
उहाँ
होटलमा तातो लाउनु जाला।
होइन होइन होला। धेरैभन्दा धेरै नागरिकहरू यसरी चर्को रूपमा यो 12 बजेको घाममा पनि देख्न सक्छौँ। नारायणगढ यो भरतपुरको आसपासमा निकै उपस्थिति छ। यो उपस्थितिले नै प्रमाणित गर्छ कि सही सत्य छानबिन चाँडो होस्, निर्दोष नफसोस्, दोषी नउम्कियोस् भनेर यो भिडले भनिराखेको छ। होइन, त्यो गर्नु हुँदैन। होइन, आन्दोलन शान्तिपूर्ण हुनुपर्छ कि, बाटो छेकेर नि कहीँ हुन्छ। जान्दैन, जान्दिनुहोस्। हेलो हेलो, एकछिन रोकेर जानुहोस्, एकछिन रोकेर गइहाल्नुहोस् है, एकछिन रोकेर जानुहोस्, जानुहोस्, बाटो रोक्ने होइन। जानु जानु जानु, ए जानुहोस्, जानु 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 जानुहोस्।
अरुण सर, अर्जुन सरलाई देखेँ।
ल ल
हामी फेसबुकका फ्रेन्ड र राम्रो सामाजिक अभियन्ता हुनुहुन्छ अर्जुन सर, गाडी पठाउँदै हुनुहुन्छ।
ल, अहिले म भेट्छु। जानु जानु, गाडी
हो, यो हो नागरिकले गर्नुपर्ने।
जानुहोस् जानुहोस्, बन्द छैन, जानुहोस्, खुला छ, देश खुला छ, जानुहोस्
साँच्चीकै एउटा नागरिकले गर्नुपर्ने भूमिका जहिले पनि हाम्रो अर्जुन सर हुनुहुन्छ चितवनको साँच्चीकै सामाजिक अभियन्ता, उहाँले गरिरहनु भएको छ, गाडीहरूलाई पठाइरहनु भएको छ।
जानुहोस्, हो जानुहोस्।
साँच्चीकै एउटा सल्युट छ हाम्रो अर्जुन सरलाई। यो एउटा जहिले
खुला छ है, गाडी खुला छ, जानुहोस्, बन्द छैन, जानुहोस् जानुहोस् जानुहोस्, छिटो आउनुहोस्, तपाईँ छिटो आउनुहोस् त।
वातावरण सिर्जना गरिदिनु भएको छ। हो, यो एउटा गरिदिनु भएकोमा thank you very much.
यो सबैलाई पठाउँ है, यो यहाँ बसेर गाडी कसैले रोक्नु नदिनुहोस्।
यो हो नि त तरिका, एकदम फाइन।
खै आराम हुनुहुन्छ नि?
ज्ञान आइरहेछ त।
ए अँ आउँदा मैले भेट्छु अहिले। हामी कसैले पनि यहाँ बरु दाइ 3-4 जना यहाँ बसेर गाडी रोक्न दिनु भएन है।
यो अब प्रशासनले हेर्छ नि, हामीबाट अवरुद्ध छैन, कोही आफै रोक्छ भने
हो छैन दाइ, बाटो अवरुद्ध छैन है, बाटो अवरुद्ध छैन है, यो तपाईँ जानकारी होस्। हेलो,
एक घन्टा हुन्छ।
गाडी पठाइदियो खै। हेलो, अलिकति साइडमा बस्छौँ है, अलिकति साइडमा बस्छौँ, अलिकति हामी उतापट्टि बस्छौँ अलिकति। ऊ त्यहाँ बसौँ न। हेलो हेलो, चौतारोमा, त्यहाँ चौतारोमा, यहाँनिर ल। होइन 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 होइन, मान्छ सुन्नुहोस् कि बाटो छेकेर समस्याको समाधान हुँदैन, बाटो हामीले नछेकौँ, हामी आफ्नो असल परिचय होइन।
हामीले भनेको यो साला पुलिसहरूले हामीलाई दुःख दियो, हामी दिउँ दुःख।
ल नआत्तिनु, होइन होइन नआत्तिनु, नआत्तिनु होइन, त्यो सबैले बुझेका छौँ त्यो।
यिनीहरूलाई परोस्न
होइन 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 ओ ओ ओ होइन अङ्कल, गाडी रोक्ने होइन कि, गाडी रोक्ने होइन, गाडी रोक्ने होइन, गाडी रोक्ने होइन, गाडी रोक्ने होइन, गाडी रोक्ने होइन है। गाडी रोकेर समस्या समाधान हुन्छ होइन, होइन छोडिदिनुहोस्,
दाइ गाडी रोक्ने, गाडी नरोकौँ है,
हाम्रोले दिन्न के, छोडिदिनुहोस् छोडिदिनुहोस् छोड्नुहोस्, हामी त्यो होइन, छोडिदिनु न,
जाऊ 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 ल जाऊ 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 जाऊ
छोडिदिनुहोस्, जान दिउँ के।
जाऊ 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 जाऊ
रबि लामिछानेले बन्द हुन्न भन्ने, रबि लामिछाने भन्दा बन्द नमान्ने मान्छे,
हामी गाडी रोक्नु आएको होइन,
गाडी रोक्ने हुन्न है, जानुहोस् जानुहोस्, बन्द छैन, शान्तिपूर्ण आन्दोलन हो, गाडी बन्द हुँदैन है, छोडिदिनुहोस् न त। हो अहिले होइन, छोडिदिनु, पऱ्यो भने गरौँला, पऱ्यो गरौँला, ल जानुहोस्, गाडी जानुहोस् है।
हामी गाडी नरोकौँ,
यहाँनिर केही मान्छे बसेर गाडी पठाउनुहोस् है, गाडी पठाउनुहोस्, बन्द छैन, बन्द छैन, जानुहोस्,
जानु जानु।
बन्द हुन्न भन्ने रबि लामिछाने हो के, हो सूचना दिएर, ठिक हो दाइ, हो हो मेरो दाइ हो, ल जानुहोस् है, बन्द छैन, जानुहोस्, बन्द छैन है, बन्द छैन, होइन गाडी पठाउँ है सरहरू, गाडी कसैलाई रोक्न नदिउँ, यदि कोही गाडी रोक्न चाहन्छ भने केही शङ्का छ पठाइदिनुहोस्। र या अब कुनै आन्दोलनकर्मीले गाडी रोक्न खोजेको छैन, शान्तिपूर्ण आन्दोलन छ, गाडी बन्द छैन, यो पनि जानकारी रहोस्। हामीले आफैले गाडीहरू पठाइराखेका छौँ र चोकमा बसेर एक ठाउँमा शान्तिपूर्ण आन्दोलन हुन्छ, जुन दृश्य तपाईँले देख्नु भएको छ, प्लिज सेयर गर्नुहोस्, बन्द छैन। एकदम यो काम चाहिँ हामीले गर्नु पर्यो है, यो झन् राम्रो म्यासेज हो। ल म भनिदिन्छु ल। ट्राफिक गाडी बोलाउन यसो आयोजन गरिदिनुहोस् ल। हामी त ट्राफिकलाई बोलाइदिउँ, ट्राफिकलाई। आराम। हजुर दाइ, हजुर म 24 कोटी म, हजुर हो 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 हो, भयो भयो, ल ल ल म खबर गर्छु। बन्द होइन है सर, बन्द होइन है, तपाईँ सबैलाई भनिदिनुहोस् कि कसैले त कोही मान्छेहरू भित्र बिगार्न खोज्ने पनि हुन्छ, बन्द होइन है। हामीले गाडी आफैले यहाँ खुला गरिराखेका छौँ, गाडी बन्द छैन, जानकारी रहोस् तपाईँहरूलाई। यो धेरै भ्रम फाइदा गर्ने, केही झुट खेती गर्नेहरू पनि पस्दै थिए यो माहौलमा, तर हामी त्यो कुरालाई सत्य बनाउन दिँदैनौँ। जनताका दैनिक जीवनलाई अस्तव्यस्त बनाउने हाम्रो सोच छैन, सोच हुनु पनि हुँदैन। कसैका जिन्दगीमा अस्तव्यस्त बनाएर एउटा गरिब निमुखाको पेटलाई मार्न हामी चाहँदैनौँ, त्यसकारण बन्द छैन, बन्द देश खुला छ। तपाईँलाई यो म्यासेज हामीले नै आफैले गाडी पठाएर देखाइराखेका छौँ।
के भयो? के कुरा? के कुरा? हेलो हेलो, हुँदैन है, गाडी फुटाउने सोच नराखौँ कसैले पनि, हुँदैन, गाडी बन्द हुँदैन। हामी शान्तिपूर्ण आन्दोलन गर्ने हो। गाडी बन्द नेपाल बन्द होइन। हामी नेपाल बन्द गर्छौँ भने के असल नागरिक बन्न सक्यो? होइन। गाडी तोडफोड नेपाल बन्द कसैले गर्नुहुन्छ भने त्यो चाहिँ यो अभियानसँग जोडिएको हामी महसुस गर्दैनौँ। छोडिदिनुहोस् न, तोडफोड गर्ने होइन त, तोडफोड गर्ने होइन, छोड्नुहोस्। परे गरौँला, तर अहिले नाच्यौँ न, अहिले हुँदैछ त, हुँदैन हुँदैन।
गाडी बन्द गर्ने काम नगरौँ।
अगाडि आन्दोलन एकछिन है, गाडी रोक्ने होइन है, गाडी रोक्ने होइन, यता जानु, यता जाने। ल
यहाँबाट जाँदा जाँदा मान्छे नि हुन्न यस्तो गर्मीमा।
कहाँ कहाँ?
होटल कङ्गारू अरे।
होइन होइन, त्यो होइन कि अनुसन्धान हुँदैछ। किन हामी अनावश्यक भइरहेको माहौलमा? पर्दैन, उतातिर जानु पर्दैन कि, एक ठाउँ बसाउन शान्ति हो। बाटो बन्द हुँदैन, नगरौँ न, किन हो यो? तपाईँहरू यतापट्टि जाउँ न, यतापट्टि। हेलो सर, सर प्लिज है, गाडी बन्द हुँदैन है, यो नगरौँ, यहीँ बसौँ त्यो चोकमा। अब हेलो रमेश प्रसाई पनि त्यहीँ आउँदै हुनुहुन्छ, त्यो चोकमा बसौँ, आफ्नो भावनाहरू राख्न दिउँ। त्यो होइन के भाइ, बन्द गरेर भएन नि त, सबै हो के, सबै हो, सबै हो के
गाडी जान्दैको राम्रो, गाडीलाई जान दिउँ।
हो त। त्यो रवि दाइले सिकाएको छैन त, रवि दाइ त बन्द गर्न हुन्न भनेको छ नि त। छोडिदिनुहोस् न, आवेशमा हुन्न है दाइ, आवेशमा हुन्न, नआत्तिनुहोस्, बुझाउँ
के गर्ने अनि स्थिति?
हो, उहीँ जाउँ। ल छोड्नु यहाँ बाटो, अलि उता, अलि उता, अलि उता, मिलाउँदैछु। शान्तिपूर्ण हो आन्दोलन, शान्तिपूर्ण हो। त्यही बसौँ, त्यहीँ बसौँ, सबै आउँदैछन्, आफ्नो कुरा राख्न दिउँ, शान्तिपूर्ण गरौँ के। सुन्नु न, अब कसैले बन्द गरेर समस्या समाधान छैन कि, गरिब जनतालाई खान दिउँ होइन। रविले त बन्द गर्न सिकाएको होइन नि त। रविले सबभन्दा पहिला बन्दको विरोध गर्ने रबि लामिछाने, अनि हामी रविका लागि न्याय माग्न आएछौँ भने बन्द गरेर सुहाउँछ? शान्तिपूर्ण धैर्य गरौँ, एक ठाउँमा बसौँ, हो छोडिदिनु न। त्यहाँ पनि कस्तो भने प्रहरीका गाडीमा गएर ढुङ्गा हान्यो, प्रहरीका गाडीमा कसले ढुङ्गा हान्यो, त्यहाँ घुसपेट भएको छ, कोही मान्छेले केही गरेको छ, त्यो पनि बुझौँ कि हामीले। हामी सबै एउटै लक्ष्यका लागि आएछौँ भने मिलौँ, हाम्रो लक्ष्य न्याय होस्, सत्य कुरा बाहिर आओस्, त्यति होइन।
तथ्य बाहिर आओस्, न्याय होस्।
उता बसौँ।
एउटा कुरो, विगत एक वर्ष भयो निर्मला हत्या प्रकरण अहिलेसम्म पत्ता लागेको छैन। हो, हामीले कति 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 बेर कुर्ने, 5 दिनलाई यिनीहरूले निर्णय स्थगित गरेको छ। सुन्नुहोस्, तपाईँ हामी सबैजना भने कसैले हाम्रो अन्डर हाम्रो टाउको परू छ, हामी अर्काको जारी खाएर बस्ने मान्छे, हामीलाई चाउले गराउँछ, हाम्रो दिनदिनै हाम्रो फुर्सद छैन नि दाइ, छैन।
छैन छैन छैन, हो छैन छैन छैन।
त्यसैले हामीलाई निर्णय तुरन्तै चाहिन्छ, न्याय चाहिएन हामीलाई।
अब त चाहियो चाहियो चाहियो, बसौँ यहाँ।
चाहियो, चाहियो।
ठिक छ, हामीले सबैले यो माहौललाई अलिकति यतापट्टि बसौँ है, शीतलमा बसौँ, जाउँ जाउँ। होइन, सबैको एउटा एउटा पीडा छ, त्यो बुझ्नुपर्छ। हामी सबैलाई मिलाउँदैछौँ, सबैको सोच एउटै हुँदैन, तैपनि यो हामी सबैलाई सचेत बनाउँदैछौँ, बुझाउँदैछौँ। अलिकति छोडिदिउँ है, अलिक ल, यति यति यति
बनाउँदा कति खर्च लाग्छ यसरी हेर्नुहोस्, यो भत्काउनु पर्यो भने हामीले आधा घन्टामा भत्काउँछौँ, होइन
यसले जनताको विरोध काम गर्छ भने चलाइदिन्छ।
होइन हो,
यसको आधा घन्टामा भत्काउँछ, बनाउन 2 महिना लाग्छ, यो बुझाउन।
सुन्नुहोस्,
यो भाइ यहीँको हो नि?
सुन्नु न, होटललाई पनि ल्याउँ।
यो टुवाउने बात नगरौँ।
सुन्नु न, हेलो, सुन्नुहोस् है, हेलो, एकछिन एकछिन रोक्नुहोस् त। ल सुन्नुहोस् त, म छोटोमा भन्छु, तपाईँहरूलाई कतिलाई चित्त बुझ्ला या नबुझ्ला, हाम्रो एउटै लक्ष्य दाइ, एकछिन एकछिन, सत्य कुरा आउनु पर्यो भन्ने छ। बाटो प्लिज बन्द नगरौँ, सभ्य बनाउँ, असल बनाउँ, बरु नारा लगाउँ, तर असभ्य नबनाउँ है, असभ्य नबनाउँ है, असभ्य नबनाउँ होइन। अहिले त्यहाँ प्रहरीको ढुङ्गा हान्यो कसले, को मान्छेले हान्यो? कतै आन्दोलनमा घुसपेट भए नि हुनसक्छ, कोही मान्छे खराब हुनसक्छ, त्यो पनि बुझाउँ के हो, हामी असल बनाउँ है। ठिक छ, त्यसो भए अब हामी रमेश प्रसाईहरू एक ठाउँमा आउँदै हुनुहुन्छ, अब स्पिकर नै आउँदैछ, त्यहाँ बोलाउँ, आफ्ना कुराहरू राखौँ, त्यहाँ गएर बोलाउँ के, शान्त भौँ।
एकदम सभ्य भव्य तरिकाले।
ल खाना खाएर आउँदै हुनुहुन्छ हो, त्यसो भए यहाँ एकछिन बसौँ, शान्त भएर बसौँ यहाँ। ल आउँदै हुनुहुन्छ सर।
निर्मलाको हत्याकाण्डको दलाली मारेको मान्छे
आशा गरौँ के, आशा गरौँ के, अब आशा नगरेर क्यारे त अब हामी त उ गरेर भएन नि, त्यही त, अब आशा त गरौँ।
आशा छैन, रविलाई फसाउँछ भन्ने छ, निर्दोष मान्छे फसिन्छ भन्ने पीडाले
अनि यो ढुङ्गा मुढा गरेर नै काम छैन, हेर्नु हामी शान्ति तरिकाले गरौँ।
सबैलाई चिन्ता त्यही छ के, तपाईँलाई चिन्ता, हामीलाई चिन्ता।
फसाइयो, निर्दोष मान्छेलाई किन फसाइयो? सत्य तथ्य बाहिर ल्याएर गरोस् न, किन भित्र थुने रविलाई?
जसरी तपाईँले प्रश्न राख्नुभयो यो प्रश्न हाम्रो पनि त्यही हो, त्यही भएर हामी
अब यो त अनुसन्धानमा विकास सबैलाई लाग्छ। रबि लामिछानेले नै भनेको कुरा हो कि अनुसन्धानमा म जहाँ पनि जान तयार छु भनेको कुरा हो। अब ती कुराहरू ठिक छ, नआत्तिनुहोस्।
यहाँ नगरौँ त, सबै यहाँ लिडरमा एकजना।
तपाईँको आवेग पनि हाम्रो जस्तै छ, हाम्रो पीडा पनि त्यस्तै छ। यो आन्दोलन सुन्नुहोस्, यो आन्दोलन यस्तो होस् कि सबैले गर्व गरोस्, वा यस्तो पो आन्दोलन भनोस् के, त्यस्तो होस्।
ए रमेश प्रसाई उहाँ सडकमा निस्किनु भयो अरे, निस्किनु भयो अरे, हामी त्यहीँ जाउँ बरु।
खाना खाएर आउँदै हुनुहुन्छ, ल ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, हिँड्नुहोस्, ल हिँड्नुहोस्, शान्त हिँड्नुहोस्। ल बाटो चाहिँ बन्द गर्न नदिउँ है,
बाटो बन्द गर्ने हो?
कहाँ हुन्छ, हुँदैन, बाटो बन्द पनि कहीँ हुन्छ।
कहाँ जान लाग्यो अब? कहाँ जान लाग्यो अब? कहाँ टोली
टोली अगाडि पठाउन लाग्यो, मिलेर जाउँ है, शान्त तरिकाले, ल शान्त तरिकाले जाउँ, शान्तपूर्वक है, शान्तपूर्वक।
सबले एक कुइन्टल हेन्डल गरेर राख्नु 50जना रहेछन् लिडर।
यो तपाईँहरूलाई देखाइराखेका छौँ, बन्द छैन, बन्द यो देश खुला छ, यो पनि तपाईँहरूलाई जानकारी रहोस्। सबैको भावना एउटै नहुन सक्छ, हामीले बुझाइराखेका छौँ। मैले बारम्बार भन्ने गर्छु, बन्दले समस्या होइन। आज गरिबका पेटलाई भोको बनाएर मारेर आन्दोलनले केही पनि पाउँदैन। अनुसन्धान गर्ने प्रहरीको अधिकार हो, त्यो अनुसन्धानमा साथ दिने गरी शान्तिपूर्ण आन्दोलन गरौँ, जुन आन्दोलनलाई सबैले गर्व गर्न लायकको आन्दोलन होस्। तोडफोड गरेर, चक्काजाम गरेर, कसैलाई गाडी बन्द गरेर समस्याको समाधान हुँदैन। र रविकै समर्थक भएर हामी यहाँ आउँदै गर्दा रविले सिकाएको पनि बन्द गर्नुपर्छ भन्ने सिकाएका होइनन्। सबैभन्दा पहिला कुनै पनि राजनीतिक दलले बन्द गर्दै गर्दा स्टुडियोबाट सबैभन्दा पहिला चिच्याउने नै रबि लामिछाने बन्द गर्नु हुँदैन भनेर, त्यही हामी रबि लामिछानेको कार्यक्रम यो अभियानमा आउँदै गर्दा हामीले बन्द गऱ्यौँ भने हामीप्रति बढ्दो वितृष्णा पैदा हुन्छ। त्यसकारण बन्द नगरौँ, सबै असल नागरिकको परिचय दिउँ। कसैले हिजो घुसपेट गरेर, कसैले नेपाल बन्द, चितवन बन्द गरेका पम्पलेट बाँडिएका देखिएथे, त्यस्तो कदापि नहोस्। बन्द यो अभियानमा छैन। स्वतःस्फूर्त रूपमा नागरिक जुटेको छ। पार्टीभन्दा देशलाई माथि राखेर, देशको झन्डालाई माथि राखेर हरेक नागरिक जुर्मुराएको यो परिस्थितिमा सबै नागरिकलाई सभ्य हुन हामीले आह्वान गरेका छौँ। र जानकारी रहोस्, कतिलाई बन्द छ कि भन्ने छ, चितवनमा बन्द छैन, यो खुला छ। तपाईँहरू पनि आवत जावत गर्न सक्नुहुनेछ। कहीँ जाँदै हुनुहुन्छ भने तपाईँहरू निर्धक्कपूर्ण तरिकाले यात्रा गर्न सक्नुहुनेछ। यतिखेर हामी 24 कोटीमा छौँ।
हामी बन्द छैन हाम्रो कार्यक्रममा, कसैलाई अवरोध बाधा हामीले पुऱ्याएको होइन।
सर त्यो जान पायो भने सबैजना
जाने, जाउँ न, जाउँ जाउँ, सबै जाउँ।
स्वच्छ विचारका व्यक्तिलाई हामीले चाहिँ स्वच्छ विचार नै दिएर हामीले उन्मुक्ति गर्न खोजेको।
हो
भोलि बिहान कसैको घरमा कोही झुन्डिएर मर्ला,
अलिक भ्यू माथि बनाएर देखाउनु के।
आफ्नो कारणले, श्रीमतीको कारण, दाजुभाइको कारणले झुन्डिएर मर्ला, अनि अर्काले फसाउन खोज्ला, त्यो कसैलाई पनि नहोस् भन्ने हाम्रो मात्रै यो हाम्रो जनविचार हो।
छोड्नुहोस् छोड्नुहोस्,
त्यसमा हामी खुलेर
जाउँ जाउँ ल, हिँड्नुहोस् उतैतिर, सबै जाउँ उतै है।
तर होइन सर, एउटा मेन लिडरले ग्रुपिङ भएपछि एउटा मेन लिडरले लिडरसिप भएन कि, एउटा मेन लिडरले नै उ गरेर उसले बोल्न पऱ्यो कि, यहाँ सबै भइदियो कि।
अब पर्सिसम्मको 5 दिनको म्याद हो, अस्ति बिहिबारबाट पर्सि फेरि ऊ हुन्छ। त्यसपछि आउने निर्णय अनुसार कसरी आन्दोलन गर्ने यहाँ सबैको नेतृत्वमा सल्लाह गरेर हुन्छ। कारण पर्सिसम्मको लागि छ। सही कुरा बाहिर आओस्, हामीले भनेका छौँ कोही दोषी हो भने उम्किनु भएन, तर निर्दोष मान्छे फस्नु भएन। हेलो हेलो हजुर, म 24 कोटीतिर छु है, 24 कोटी छु। तेरो क्याब कहाँ पऱ्यो बाबु यार, कतापट्टि खस
तर विचार गरौँ कि एउटा खुट्टाले टेकेर परान बचाउने, म यहीँ भर्खरै मैले चाहिँ मलाई गोली हानेर मार्न म तयार हुँ।
ल।
होइन जे भन्यो भने भएन नि त, आफू मर्ने म मृत्युको कारण प्रधानमन्त्री हो भनेर लगाइदिँदैन भने प्रधानमन्त्री समात्न मिलेन नि त। झुन्डिने म मर्नुको कारण अहिलेको केपी ओली हो भन्यो भने केपी ओली समात्ने।
र यो बाटो खुला छ, यो दृश्य देखाउन हामी देखाइरहेका छौँ। हामीले नै प्रयास गरेर बन्द गर्नु हुँदैन भनिराखेका छौँ। केही व्यक्तिहरू बुझ्नुहुन्न, उहाँहरूलाई बुझाउनुपर्छ र सही सत्य तथ्य कुराहरू बाहिर आओस्, छिटै आओस्। यस्तो तरिकाले देशमा अशान्ति नहोस्, शान्तपूर्ण तरिका माहौल बनोस्। प्रहरीले पनि जनतालाई विश्वास गरोस्, जनताले पनि प्रहरीलाई विश्वास गरोस् र सबैले सही सत्य समाचारका लागि पर्खाइ गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ। होहल्ला गरेर बन्द गरेर समस्याको समाधान छैन। निकै नै बाक्लो उपस्थिति रहिराखेको छ। घामले गर्दा पनि धेरै नागरिकहरू यहाँ हुनुहुन्छ, देख्न सक्छौँ दृश्यले कैद गरिराखेको छ। जो यो आसपास, यो 24 कोटी क्षेत्रको आसपास निकै नै बाक्लो रूपमा देख्दैछौँ मान्छे। मैले तपाईँहरूलाई देखाइराखेको छु, म 24 कोटीबाट देखाएको हुँ। पानी खाऊँ न, पानी चिसो पानी छ। र यतिखेर यो दृश्य हो 24 कोटीबाट। म छु अर्जुन भूषाल, तपाईँहरूले हेर्न सक्नुहुनेछ यो अपडेट। विश्वभरि रहेका हरेक नागरिक मनमा पुर्याइदिनुहोस्। र हामीले बन्द छैन यो जानकारी गराइराखेका छौँ। चितवन बन्द भनेर कतिले हल्ला गर्नुभएको थियो, बन्द चाहिँ छैन, खुला छ। यो जानकारी तपाईँहरूलाई गराएँ। निरन्तर रूपमा अस्तिदेखि नै तपाईँहरूलाई अपडेट गराउन केन्द्रित छु। म त खोलिदिउँ है, हेल्प मागेँ। करिब 4500 प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। प्रहरी पनि बाक्लो रूपमा परिचालन गरिएको छ यहाँ। र तपाईँहरू सबैले यो म्यासेजलाई अत्यधिक मात्रामा सेयर गर्नुहोस्। अत्यधिक मात्रामा हामीले निरन्तर रूपमा यो चर्को घामबाट पनि तपाईँहरूलाई अपडेट दिइराखेका छौँ, तपाईँहरूलाई सन्देश दिइराखेका छौँ। हरेक तपाईँहरूले जानकारी पाउनुपर्छ, विश्वभरि रहेका हरेक नागरिकले एउटा सन्देश पाउनुपर्छ, जुन सन्देशबाट साँच्चीकै एउटा सुन्दर समाज निर्माणको यात्रामा हरेक जुट्नुपर्छ भन्ने तपाईँहरूले म्यासेज प्रवाह गरिराखेका छौँ। भरेर आउनुभयो, जाउँ जाने जाने हो त, जाउँ
जाने जाने एकछिनमा आयो है।
म। र तपाईँहरूले यो म्यासेज सेयर गर्नुहोस्। र अहिले फेरि तपाईँहरूको माझमा एकछिनमा जोडिने बाचाका साथ अहिले म अर्जुन छुट्टिने अनुमति चाहन्छु र एउटा म्यासेज बारम्बार प्रवाह गरिदिनुहोस् र अर्को अपडेटमा फेरि आउनेछु। र जुन मैले अन्तिममा एकछिन अपडेट गराउन चाहेँ, जो चितवनमा बन्द बन्द भनिएको थियो त्यो बन्द चाहिँ छैन है। बारम्बार रूपमा हामी आफैले हिँडेर बाटोलाई खुला गराइराखेका छौँ, सन्देश दिइराखेका छौँ।
जुन सन्देशबाट सबैलाई म्यासेज जाओस् भन्ने छ। र यो अपडेटबाट अहिलेलाई भने बिदा हुन्छु र बाँकी अपडेट फेरि गराउनेछु। केही समय तपाईँहरूको माझबाट एउटा म्यासेज दिइराख्नेछु। ठिक छु, म यहाँ लाइभमा छु।
लाइभमै हो।
हजुर, यहाँ उहाँहरू पनि यो अभियानमा आउनु भएको छ।
पानी हो तातो।
यहीँ बसिरहनेको जाने, म निस्किन्छु त्यो।
त्यो के के देखा त्यता?
म लाइभमा छु।
कतिजना दर्शकबिनले हेर्दै हुनुहुन्छ
4000 नेपाली मनले प्रत्यक्ष रूपमा अहिले हेर्दै हुनुहुन्छ
अर्जुनजी ल
है, भेटेर कुरा गरौँ
टोपी लाएर गर्नु क्या, कालो सालो
पानी खान मैले पानी खाएको थिएँ।
यताउता मान्छे
है। ल, thank you. कतिलाई लाग्ला किन अपडेट दिइराखेको छ, किन अपडेट दिइराखेको छ भन्ने हुनसक्छ। अपडेट दिनुको अर्थ भनेको सबैलाई जानकारी हुनुपर्छ, सत्य तथ्य सबै कुरा के भइराखेको छ थाहा हुनुपर्छ। मान्छेमा शङ्का के होला कसो होला भन्ने छ। नमस्ते, आराम कहाँ जानुला? हस् हस्।
ल म उता दाइलाई फोन गर्छु, म मिलनदीपलाई। कति तिनीहरू हिँडिसकिसकेन।
लाइभ देखाउँदै गर्दा अब सबै दृश्यहरू कैद हुन्छन्, त्यसलाई पनि तपाईँहरूले बुझेर ग्रहण गरिदिनु होला। र म्यासेजलाई हरेक मनमा पुर्याउने एउटा जमर्को छ। विगत हामीले सन्देश प्रवाह गर्ने, साँच्चीकै हरेकलाई अपडेट दिने, हरेकलाई सन्देश दिने हाम्रो यात्राले साँच्चीकै यतिखेर भरतपुरमा छौँ, जो भरतपुरको जनजीवन हिजोदेखि नै अस्तव्यस्त छ। यहाँ हरेकले आफ्ना कुराहरू राख्ने गर्नुभएको छ र मैले भनेको छु आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। यो आन्दोलनले कसैलाई दुःख नदियोस्। आन्दोलन गर्दै गर्दा सबै नागरिक गर्वका साथ भन्न सकुन् कि यस्तो पो आन्दोलन हुनुपर्छ भनेर भन्ने वातावरण सिर्जना होस् र सत्य तथ्य छानबिनका लागि सबैले पहल गरौँ। प्लिज सेयर गर्नुहोस् है। म जिल्ला प्रहरी कार्यालय अगाडि जाँदैछु।
दाइ पानी खानु दाइ। हट दौडायो नि एकछिन यार। तपाईँ कहाँ हुनुहुन्थ्यो?
यतै थिएँ। र धेरैलाई के होला कसो होला भन्ने छ। आयो उड्यो। हरेक अपडेट दिइराखेका छौँ। यहाँ रमेश प्रसाईजी पनि आउनु भएको छ। यो लाइभको मैले सुरुमा अलिकति जोडिसकेको छु उहाँसँग र फेरि यो मैले सबै दृश्य देखाउन चाहेँ। कतै बाटो बन्द भनेको कारणले पनि त मैले बन्द नगर्नका लागि सबैलाई अपिल गरेँ। र मेरो सोच माहौललाई अस्तव्यस्त बनाउने होइन, माहौल बिगार्ने होइन, यो मान्छेलाई सन्देश दिने मात्रै हो। म अगाडिको दृश्य कैद गर्दैछु जो निकै नै बाक्लो बाक्लो रूपमा यहाँ उपस्थित देख्दैछु मैले।
कार्यक्रम।